Hello guys, welcome back to my channel. आज चाहिँ मैले फेरि पनि उलनकै काम गर्न लाग्छु। बेबीको लागि हाफ स्वेटर बनाउन लागेको टोपी राखेर। मलाई यस्तो रेड मरुन खासै मन त पर्दैन, तर अरूले लगाएको फेरि साह्रै मनपर्छ है। आज चाहिँ मैले यही मरुन कलरकै बनाउन लाग्छु। त्यसमा चाहिँ मैले यहाँ मरुन कलरको धागो लिएछु अनि यहाँ मैले कुरुस लिएछु। काठीले बनाउनलाई चाहिँ मेरो अलि राम्रोसँग हात बसेको छैन, त्यही भएर मैले कुरुस नै युज गर्छु। अब चाहिँ मैले यहाँ स्वेटर बनाउन सुरु गर्छु। पहिला स्लिप not लिएँ अनि त्यस पछाडि हेड चेन लिन्छु अनि ब्याक लुपमा 7वटा हाफ डबल क्रोसे एउटा यहाँसम्म बनाएँ। अब यसबाट माथि जाने बनाउँदै जान्छु फेरि। हेर्नु, यसरी नै बनाउँदै जाने हो, यसरी नै बनाउँदै जान्छु म चाहिँ। ल हेर्नुहोस् गाइस, मैले यति बनाइसकेँ। अब यसलाई नै मैले बुन्दै बुन्दै जान्छु। आज चाहिँ मैले यो भ्याएरै सुत्छु भन्ने सोचेको हो, तर धेरै नै रात पऱ्यो भने त फेरि मैले रातिसम्म बुनेर चाहिँ बस्दिनँ होइन। हात यस्तो हुन्छ, बुन्न चाहिँ साह्रै सजिलो हुन्छ कि, त्यही भएर तपाईँहरूले प्राइस पनि त्यस्तै गरेर घटाउनुहुन्छ होइन। हात यस्तै भइदिइरहेको छ एकछिनसम्म, कम गाह्रो हुन्छ। आर्म्स पनि दुख्छ, भएन भनेर बुढेसकाल लागे जसरी ढाड पनि दुख्छ। यति मेहनत गरेर बनाएको हुन्छ होइन, कसैले त बुझ्नुहुन्छ है, प्राइसको लागि खासै डिस्कस गर्नुहुन्न कसैले त। ओहो, नि हामीले त यत्तिकै कि कामै नपाएर बसेर बनाएर दिने जस्तो गर्नुहुन्छ कि, काम त हाम्रो नि हुन्छ भयो, हामीले नि अलिअलि केही होला भनेर गर्ने हो नि त। हाम्रो चाहिँ कस्तो हुन्छ भने हजुरहरूले हाम्रो सामानको पैसा घटाउने भनेको नि यो हाम्रो फाइदा घटाएको होइन कि हाम्रो मेहनत घटाएको हो। हामीले चाहिँ अलिअलि आफूलाई पनि केही होला भनेर नै यसरी यति दुःख गरेर काम गर्ने हो। फेरि नगरे हुन्न त नि भन्ने पनि निस्किनु होला, नगरी काम पुग्दैन खाना साँझ र बिहान, के गर्नु, दुःख त गर्नै पर्छ क्या। ल यो चाहिँ बनाएर रेडी भइसक्यो। यो अगाडिको एउटा साइडको भयो, अनि अर्को साइडको चाहिँ मैले दिउँसो रेडी बनाएको थिएँ यो अर्को साइडको, अनि ब्याक साइडको पनि बनाएर रेडी छ। दिउँसो बनाएर राखेको थिएँ यो दुइटा चाहिँ, यो रेडी भयो। यसको लागि यो पनि भयो, अब यो पनि भयो। यसमा चाहिँ अब यो माथि सोल्डर जोइन गरे पछाडि अनि टोपी बनाउनु छ, अनि त्यस पछाडि यहाँ बोर्डर पनि राख्नु छ, फेरि बोर्डर राख्नु पर्यो, अनि बल्ल रेडी हुन्छ। अब चाहिँ म रेडी भए पछाडि देखाउँछु। ओके ल हेर्नुहोस्, मैले चाहिँ यहाँ टोपी पनि बनाएँ यसको लागि, अनि हाफ स्वेटर चाहिँ यस्तो खालको बनाएँ। अलिकति यस्तो डिजाइनको चलेर रहेछ नि त, यहाँ चाहिँ हल्का यसरी झरेको टाइपको, अनि त्यही भएर यस्तै खालको बनाएँ। अनि यहाँ चाहिँ नाम लेख्ने भन्नुभएको थियो, त्यही भएर यहाँ नाम लेख्न लगाएको यस ए त लेखेँ। अब यहाँ YERA लेख्नै छ होइन। मैले चाहिँ फर्स्ट टाइम नाम लेख्न लगाएको भएर होला यति गाह्रो लाग्यो हेर्नु। बनाउन त म जसरी नै बनाउँछु होइन, जति गाह्रो लाग्यो नि, तर मतलब हुन्छ नि अब इजिली बुन्न सजिलो होइन, तर नाम लेख्न झन् गाह्रो रहेछ हेर्नु। कति हेर्नु हेर्नु अरे कि मैले है, कति हेर्नु हेर्नु अरे कि मैले है। बुन्न बरु इजी छ होइन, तर यो नाम लेख्न झन् गाह्रो कि। अनि अब जसरी नै बनाउन त बनाउँछु। अब यहाँ मैले ल हेर्नु यस ए लेखिसकेँ होइन, अब यहाँ वाइ बनाउनु छ, यो चाहिँ छिटो छिटो बनाउँछु। बुढी भएर आँखा नै देख्न छोडियो गाइज। मम्मीहरूले भन्नुहुन्छ नि आजै आँखा देख्न छोडेँ भन्नुहुन्छ है, हामी कहिले काम गर्ने। ल अब वाइ लेख्ने तयारी चलिरहेछ। ल हेर्नुहोस्, मैले चाहिँ यो हाफ स्वेटर यति बनाएर रेडी गरिसकेको थिएँ होइन। अनि यसमा चाहिँ मैले नाम पनि लेखिसकेको थिएँ सायरा भनेर।
तर यहाँ ए लेख्ने ठाउँमा चाहिँ मैले ई लेखेको छु, त्यही भएर अब यो चाहिँ फेरि लेख्ने हो। अनि यसमा चाहिँ यहाँ तिनवटा फ्लावर पनि एड गरेको छु, यता पनि यहाँ एउटा फ्लावर एड गरिसकेँ। अब चारवटा त अलिक बढी नै हुन्छ क्या हो, त्यही भएर यहाँ चाहिँ एउटा दुईवटा तिनवटा, यता पनि तिनवटा फ्लावर राख्छु, यता पनि तिनवटा भयो। अनि यहाँ चाहिँ ए लेख्न बाँकी नै छ। यति गरे पछाडि अनि यो हाफ स्वेटर कम्प्लिट हुन्छ। ल अब चाहिँ म यसमा लेटर लेख्न स्टार्ट गर्छु। ल सायरा नाम चाहिँ लेखेर भ्याएँ। अब यस्तो फ्लावर यता यहाँ एउटा मात्र बनाएको छु नि त, अघि नै भनेको थिएँ। यसरी हेर्नु, ल हेर्नु एउटा मात्र बनाएको थिएँ। अब यस्तै नै यहाँ दुईवटा बनाउनु छ, यहाँ र यहाँ। अनि त्यस पछाडि बल्ल रेडी हुन्छ। यो नाम बनाउने र यो फ्लावर बनाउने चक्करमा चाहिँ मैले यति धेरै धागो बिग्रिसक्यो। अब यो चाहिँ वेस्ट भयो। ल हेर्नु, मैले हाफ स्वेटरमा 3वटा फ्लावर पनि एड गरिसकेँ। अब चाहिँ यो कम्प्लिट भइसक्यो। अहिले चाहिँ रातिमा खासै राम्रो देखिएको छैन होला, म चाहिँ भोलि बिहानमा भिडियो बनाएर देखाउने छु। ल हेर्नुहोस्, मैले चाहिँ यो हाफ स्वेटर बनाइसकेँ होइन। यो चाहिँ टोपी भएको छ हाफ स्वेटर। अनि यहाँ चाहिँ नाम पनि लेखेको छ, नाम चाहिँ सायरा। अनि यो फ्लावर चाहिँ मैले आफ्नो इच्छाले एड गरिदिएको। अहिले चाहिँ यो हाफ स्वेटरहरू के हल्का यो सोल्डर झरेको वाला रहेछ नि त, त्यही भएर मैले यो पनि त्यस्तै खालको बनाइदिएँ। नै त यो यसरी कट गर्न नि मिल्छ नि त, हल्का यो के राउन्ड लगाएर मतलब यो यहाँ घर घटाएर बनाउन पनि मिल्छ। यो चाहिँ अहिले यस्तै खालको चलेको भएर मैले यस्तै खालको बनाइदिएँ। अनि विथ टोपी, त्यो सानो बच्चालाई कति वर्षको भन्दाखेरि मलाई नि याद छैन, मलाई सोधेको थिएँ तर बिर्सेँ कति भनेर होइन। हाफ स्वेटर चाहिँ बनेर रेडी भयो। नाम चाहिँ यहाँ सायरा, त्यो नानुको नाम सायरा हो। अनि यहाँ चाहिँ फ्लावर एड गर्दैछु मैले, जस क्युट नै होला है। मैले चाहिँ पाएसम्म त्यो नानुले लगाएको भिडियो पनि अपलोड गर्छु होइन, पाएसम्म। अनि तपाईँहरूलाई पनि यस्तै हाफ स्वेटर या कार्डिगन स्वेटर मतलब फुल स्लिभ्सवाला हुन्छ नि, त्यस्तोहरू चाहिएमा चाहिँ अर्डर गर्नु होला। अनि अर्डर चाहिँ अलिक छिटै गर्नु होला, किनभने डेमा म स्कुल जान्छु, यो सबै काम गर्ने मैले नाइटमा हो, अनि नाइटमा म निदाउनु नि पर्छ हेर्नु, त्यही भएर अर्डर चाहिँ अलिक छिटै गर्नु होला। यो अर्डर गरेको पनि धेरै लगभग एक महिनै भएको थियो क्या होइन, बल्ल रेडी भयो। त्योभन्दा अगाडि पनि म बिजी बिजी भएको गर्नै पाएको थिइनँ, अहिले चाहिँ रेडी भयो। तपाईँहरूलाई पनि यस्तै स्वेटर कार्डिगनहरू बनाउनु मन छ भनेदेखि कन्ट्याक्ट गर्नु होला, म यहाँ कन्ट्याक्ट नम्बर छोडिदिन्छु। अनि अलि छिटै अर्डर गर्नु होला है, मैले चाहिँ भ्याउँदिनँ कि फेरि। पनि मैले 3 दिनमा बनाएको, ए 3 दिन होइन 3 रातमा बनाएर भ्याएको होइन, किनभने डेमा म स्कुल जान्छु, अनि आए पछाडि त्यस्तै हो हल्का फुल्का काम भइहाल्छ। अनि यो चाहिँ मैले नाइटमै बनाएर भ्याएको। अब अरू पनि बनाउनु छ, यसमा पनि मैले अब फुल स्लिभ्सवालाहरू नि बनाउनु छ, अनि अरू स्वेटरहरू पनि बनाउनु छ। तिनीहरू बनाए पछाडि म फेरि पनि भिडियोहरू अपलोड गर्नेछु, त्यति बेला पनि हेर्नु होला। अनि हाफ स्वेटर तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि फेरि भेटिनेछु नेक्स्ट भिडियोमा। See you soon, bye bye, take care.
यता हेर्नुहोस् न।